हामीले 3 पुस्तासम्म न त जन्म दर्ता नै पायो, न त नागरिकता नै पायो। अहिले यो देशमा हामी अनागरिक भएर बसिरहेका छौँ। हामीसँग कुनै पनि नेपाली हो भनेर आधार छैन। अहिलेसम्मकै 5 पुस्ताको कहानी भने धेरै पीडा छ। अझै हाम्रो घरमा 9 जना सदस्य छन्, न त अहिलेसम्म केही पनि राहत पाएका छैनौँ। आफ्नो सबै पीडा सुनाउँदै देबिराम तिमिल्सिनाको श्रीमती यस्तो भन्नुहुन्छ। नागरिकता पाउनु भएको छैन?
नाइ, पाएको छैनौँ।
ल, नागरिकता जन्मेको जन्म दर्ता पनि छैन।
छैन, केही पनि छैन हाम्रो नागरिकता त। जन्म दर्ता छैन, नागरिकता कसरी बन्ने?
किन यस्तो होला? किन यस्तो गर्छन्?
किन यस्तो पो गर्छन्? हेला देखेर होला, गरिब देखेर होला हामीलाई।
गरिबीको कारणले हो।
त्यही त होला त। कोहीले सुर्खेत गयौँ, दैलेख पुगे, यहाँ सुर्खेतमा भात खान आएका हो कि नागरिकता बनाउन आयो भनेर जवाब दिए। सुर्खेतमा खाएको त्यस्तै छ। कोहीले 1 लाख ल्याऊ भने, कोहीले 2 लाख ल्याऊ भने, कोहीले केही भने, कोहीले केही भने, बन्न लागे नागरिकता पनि इन्डियन हो, यसको नागरिकता दिन मिल्दैन भनेर भने, के गर्ने?
यसको मतलब गरिबीकै कारणले तपाईँलाई यतिसम्म अपहेलना गर्यो।
तेरो नागरिकता
पैसा स्वाट्टै फालिदिएको, लाखौँ लाख बिटा फालिदिएको भए बन्न थियो।
बन्ने थियो होला, बन्ने थियो। पैसा छैन हामीसित, साँझ खाए बिहान खाने छैन, बिहान खाए साँझ खाने छैन, हामीले कहाँ दिने 1-1.5 लाख?
विवाह दर्ता, जन्म दर्ता, विवाह दर्ता, नागरिकता यिनी बनाउन पैसा लाग्छ जस्तो लाग्छ?
1 लाख मागेको थियो बिहा दर्ता बनाउँदाखेरि, बनाएको बिहा दर्ता राख्यो, ल्याउन गएर छैन, कहाँ बनाएको छ भन्यो। पछि लास्टमा मान्छे लगाएर दियो, त्यही पनि च्यातेर फाल्यो दत्ते बरालले,
दियो, फाल्यो पैसाकै कारणले।
च्यातेर फालिदियो मेरो पैसैकै कारणले।
ओहो,
जन्म दर्ता बनाउन गएपछि बन्दैन तेरो भन्छ।
भन्दैन भन्छ।
सुर्खेत गएँ भात खान आएकै नागरिकता बनाउन आएकै भन्यो, कहाँको कहाँ, कहाँको कहाँ मान्छे जुडाइ जुडाइ सारा बनायो। अब
एउटा जिल्लामा गयो अर्को जिल्लामा खटाइदिने, एउटा जिल्लामा गयो अर्को जिल्लामा खटाउँदा खटाउँदै धाउँदा धाउँदै यो 8-6 घन्टाको बाटो, 6-7 घन्टाको बाटो गर्दा गर्दै तपाईँको पैसा त्यसैमा गयो।
त्यसैमा गयो। बनिसक्यो नागरिकता, तरङ्गामा आयौँ, सारा बनायौँ, बनाउँदा लास्ट प्रहरी मुचुला रहेको थियो, ए यो त इन्डियन हो, यसलाई नागरिकता दिन मिल्दैन भनेर भित्र फर्ममा हालेछ। मैले त्यतिखेरै सँगै मानेको थिएँ,
तिनको बाउबाजेले इन्डियामा गएर जन्माइदियो भने तपाईँलाई?
त्यतिखेरै सँगै मानेको थिएँ। बुढालाई भने मैले, खोलेर हेरौँ है यहाँ त के गल्ती छ कि, खोल्न पाइन्छ खामभित्र भनेर बुढाले भन्नुभयो।
त्यही त भने।
उहाँ गएर हेर्दाखेरि अब जुङ्गे तेरो नागरिकता बन्छ भन्यो अदालतमा। पछि अर्को चिठी हेर्दा बन्दैन त त इन्डियन हो भनेर भन्यो।
तपाईँ इन्डियन हो? तपाईँ इन्डियन हो?
इन्डियन भए इन्डियन कसरी भएँ? सारा मेरा बालबच्चा यहीँ जन्मिएका छन्, एउटा छोरो मैले पाहाडबाट ल्याएका, उहिले इन्डिया छ, यी सारा यहीँ जन्मिए हुन्, कसरी इन्डियन भएँ म? यिनका काम गर्दाखेरि, यिनका सहयोग गर्दाखेरि इन्डियन नहुने, नागरिकता बनाउने इन्डियन हुने म?
आफ्नो पेट पाल्नलाई भारतमा रोजगारीको सिलसिलामा जान्छु भन्ने त्यो क्षमता छैन। त्यहाँ मेन नेपाल र भारतको सिमानामा रोकिन्छ भने अनि इन्डिया कसरी हुनु, इन्डियन हुनुभयो?